नमस्कार। मेरो मुक्तक मेरो स्वर श्रृङ्खलाको नियमित मासिक मुक्तक लाइभ श्रृङ्खलाको 85औं श्रृङ्खलामा छु म आज 2082 साल भदौ 31 गते मङ्गलबार। सधैँ झैँ आज पनि म यहाँहरूलाई सुनाउनेछु कुल 25वटा मुक्तकहरू र यहाँहरूको करिब करिब आधी घण्टा समय लिनेछु। स्क्रिनमा केही साथीहरू जोडिनु भएपछि म लाइभलाई निरन्तरता दिनेछु र आज पनि मसँग छन् केही समकालीन मुक्तक, केही सुकुमार मुक्तक। आज मसँग कुल 18वटा सुकुमार मुक्तकहरू छन्, आजै लेखिएका मुक्तकहरू। चारजना साथीहरू स्क्रिनमा जोडिसक्नु भएको छ। प्रत्येक महिनाको अन्तिम हप्ता यो मेरो लाइभ फेसबुक मुक्तक लाइभ प्रसारण हुने गर्छ र सुनाउने गरेको छु 25वटा मुक्तकहरू। शङ्कर गेवाली मुक्तकार पोखरादेखि यहाँलाई मैले नमस्कार गरेँ। ढुन्डी सरलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 85औं श्रृङ्खला मसँग रहेका छन् र म क्रमशः ती मुक्तकहरू सुनाउनेछु यहाँलाई। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने कार्यक्रमको अन्त्यमा म त्यो दोहोऱ्याउने पनि छु। र त्योभन्दा पहिला चाहिँ म जान्न चाहन्छु कि यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ। अनुविज्ञाति मोरङदेखि यहाँलाई पनि नमस्कार छ। के मलाई यहाँहरूले स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मैले मुक्तकलाई लाइभलाई अगाडि बढाउनुभन्दा अगाडि म त्यो जान्न चाहन्छु। बसन्त खत्रीलाई पनि मैले नमस्कार फर्काएँ, मेरो साथी। के मेरो स्वर स्पष्टसँग सुन्न सकिएको छ? त्यसपछि त्यो जानिसकेपछि म अगाडि बढ्छु। 7जना साथीहरू स्क्रिनमा हुनुहुन्छ मसँग आफ्नो आजको 85औं लाइभमा छ कुल 25वटा मुक्तकहरूको सूची। म आजको पहिलो मुक्तक राख्छु। सुनिएको छ, मोरङमा राम्ररी सुनिएको छ। कृष्णराज पाण्डे आज समयमा आउनुभयो, यहाँलाई स्वागत गरेँ, नमस्कार फर्काएँ। म आजको पहिलो मुक्तक राख्न चाहन्छु। होसमा हुँ वा बेहोसीमा सास त चलिरहन्छ, होसमा हुँ वा बेहोसीमा सास त चलिरहन्छ, मल होसकी झुपडी बास त चलिरहन्छ। तत्काल न पहाडहरू झुक्छन् न अहंकार, तत्काल न पहाडहरू झुक्छन् न अहंकार, लाग्छ तिमी फर्किन्छौ आस त चलिरहन्छ। तत्काल न पहाडहरू झुक्छन् न अहंकार, लाग्छ तिमी फर्किन्छौ आस त चलिरहन्छ। केशव गौतम सरलाई पनि मैले नमस्कार फर्काएँ। कल्पना मरासिनीले भन्नुभयो राम्रोसँग सुनेको छ गोदावरीबाट। अनि चन्द्रकला आचार्यले नमस्कार गर्नुभयो, यहाँलाई पनि नमस्कार फर्काएँ मैले। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 85औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र म यसमा सुनाउने गर्छु आफ्ना 25वटा मुक्तकहरू। म आजको दोस्रो मुक्तक राख्छु। मेरा कुँवरलाई पनि मैले नमस्कार फर्काएँ। आजको दोस्रो मुक्तक राख्छु। गाउँ र सहरको मुक्तक छ। गाउँहरू रित्तिँदै रित्तिँदै नगर हुने हो, गाउँहरू रित्तिँदै रित्तिँदै नगर हुने हो, गन्तव्य भयो भने मात्रै डगर हुने हो। प्रज्ञा जीवनले सिकाएको एउटा पाठ, प्रज्ञा जीवनले सिकाएको एउटा पाठ, बग्न छोड्यो भने नदी बगर हुने हो। गाउँहरू रित्तिँदै रित्तिँदै नगर हुने हो, गन्तव्य भयो भने मात्रै डगर हुने हो। प्रज्ञा जीवनले सिकाएको एउटा पाठ, बग्न छोड्यो भने नदी बगर हुने हो। मैले आजको दोस्रो मुक्तक राखेँ। आफ्नो 85औं लाइभमा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ हुन्छ र प्रत्येक लाइभमा म 25वटा मुक्तकहरू सुनाउने गर्छु। आजको तेस्रो मुक्तक राख्छु। न त यी वृक्षहरू झन झन बडा भइरहन्छन्, न त यी वृक्षहरू झन झन बडा भइरहन्छन्, न त यी शालिगहरू सधैँ सधैँ खडा भइरहन्छन्। फुलेका सबैले ओइलाउनै पर्छ भन्ने मान्दाखेरि, न त यी वृक्षहरू झन झन बडा भइरहन्छन्, न त यी शालिगहरू सधैँ सधैँ खडा भइरहन्छन्, फुलेकाहरू सबैले ओइलाउनै पर्छ भन्ने मान्दाखेरि, न त तिम्रो बाटोमा भरिभराउ घडा भइरहन्छन्, फुलेकाहरू सबैले ओइलाउनै पर्छ भन्ने मान्दाखेरि, न त तिम्रो बाटोमा भरिभराउ घडा भइरहन्छन्। अस्ट्रेलियाको सिडनीदेखि मुक्तकार राजकुमार रायमाझी सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, नमस्कार फर्काएँ। कल्पनाजीलाई मैले धन्यवाद भने। आफ्नो नियमित मासिक मुक्तक लाइभको 85औं श्रृङ्खलामा छु। आज मसँग छन् 7वटा समकालीन मुक्तक र 18वटा सुकुमार मुक्तकहरू अझै लेखेका। धनबहादुर विशेष सरलाई पनि मैले नमस्कार फर्काएँ। विश्वास छ अस्ट्रेलियामा पनि मलाई स्पष्टसँग सुन्न सकिरहेको होला। चौथो मुक्तक राख्छु आजको। फेरेकै छु सास यी भिर पाखा डुलेकै छु, फेरेकै छु सास यी भिर पाखा डुलेकै छु, बादलसँग के लड्नु आकाश चाहिँ खुलेकै छु, ओइलिँदा पनि दुःख छैन चढे पनि मूर्तिमा। फेरेकै छु सास यी भिर पाखा डुलेकै छु, बादलसँग के लड्नु आकाश झैँ खुलेकै छु, ओइलिँदा पनि दुःख छैन चढे पनि मूर्तिमा। हो थुङ्गा सानो हुन सक्छु तर फुलेकै छु, ओइलिँदा पनि दुःख छैन चढे पनि मूर्तिमा। हो थुङ्गा सानो हुन सक्छ तर फुलेकै छु। उपन्यासकार ज्ञानेन्द्र काफ्ले सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ कोलोराडोबाट धन्यवाद। दुईटा महादेशका ज्ञानेन्द्र सर र रायमाझी सर हुनुहुन्छ। म आजको पहिलो घुम्तीमा पुगेँ। जहिले पनि मसँग क्रमसङ्ख्या 5, 10, 15, 20 र 25 मा अनिवार्य रूपमा सुकुमार मुक्तक हुने गर्छन्, तर आज मसँग 18वटा सुकुमार मुक्तकहरू छन्। आजको पहिलो घुम्ती क्रमसङ्ख्या 5 को पहिलो सुकुमार मुक्तक राख्छु। आजै लेखिएको। तस्बिर छन् मानिसहरू, तर्सिएका छन् मानिसहरू तस्बिर र चित्रबाट, तर्सिएका छन् मानिसहरू तस्बिर र चित्रबाट, लाग्छ थोरै मात्र खुसी छन् यहाँ दिल भित्रबाट। तर्सिएका छन् मानिसहरू तस्बिर र चित्रबाट, लाग्छ थोरै मात्र खुसी छन् यहाँ दिल भित्रबाट। शङ्का गर्ने समय आयो नजिकका मान्छेमाथि, शङ्का गर्ने समय आयो नजिकका मान्छेमाथि, के थाहा कति बेला धोका हुन्छ आफ्नै मित्रबाट। शङ्का गर्ने समय आयो आफ्नो नजिकका मान्छेमाथि, के थाहा कति बेला धोका हुन्छ आफ्नै मित्रबाट। मैले यो पहिलो सुकुमार मुक्तक राखेँ, क्रमसङ्ख्या 5 को थियो। आफ्नो 85औं लाइभमा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। म क्रमसङ्ख्या 6 मा पुगेँ। क्रमसङ्ख्या 6 को मुक्तक राख्छु। बीचबीचमा जोडिनुहुने मुक्तक अनुरागी यहाँलाई हार्दिक स्वागत पनि छ, नमन पनि छ। क्रमसङ्ख्या 6 को मुक्तक राख्छु। मन होस् मानवता नहोस्, मन होस् मानवता होस् हामी गुण हुन सकिन्छ, मन होस् मानवता होस् हामी गुण हुन सकिन्छ, कोही सुनिदिने होस् विरह व्यथा, कोही सुनिदिने होस् विरह व्यथा धुन हुन सकिन्छ। सन्ध्या बिहानले त जन्मिनै पर्छ नदेखाउ रात। मन होस् मानवता होस् हामी गुण हुन सकिन्छ, कोही सुनिदिने होस् विरह व्यथा हामी धुन हुन सकिन्छ। सन्ध्या बिहानले त जन्मिनै पर्छ नदेखाउ रात। आकाश होस् घाम होस् हामी जुन हुन सकिन्छ, आकाश होस् घाम होस् हामी जुन हुन सकिन्छ। प्रकाश भाइजीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। क्रम सङ्ख्या 7 मा पुगेँ म। क्रम सङ्ख्या 7 को मुक्तक सुनाउँछु। कदाचित यहाँहरूलाई कुनै मुक्तक अन्तिममा एकपल्ट दोहोऱ्याएर सुनौ भन्ने लाग्यो भने म दोहोऱ्याउनेछु। क्रम सङ्ख्या याद गर्नुपर्ने हुन्छ। आजको 7औं नम्बरको मुक्तक सुनाउँछु। जानिएन भने सत्य के हो झुट के हो, जानिएन भने सत्य के हो झुट के हो, नचिन्दा मूलधार के हो गुट के हो, चिन्न सकिन्न देउता दानव र महादेव, चिन्न सकिन्न देउता दानव र महादेव, नजान्दा अमृत के हो कालकूट के हो, चिन्न सकिन्न देउता दानव र महादेव, नजान्दा अमृत के हो कालकूट के हो। बीचमा जोडिनुहुने र लाइभलाई झलक्क हेर्न आइपुग्नुहुने मित्रहरूलाई निवेदन गरौँ, म आफ्नो नियमित मासिक मुक्तक लाइभको 50औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र 100वटा लाइभको बाटोमा छु म। क्रम सङ्ख्या 8 मा पुगेँ म। क्रम सङ्ख्या 8 को मुक्तक सुनाउँछु। रोशन पराजुली धरानदेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार गरेँ मैले। कहाँ बन्छ र यो देश खरानीको रासले मात्र, कहाँ बन्छ र यो देश खरानीको रासले मात्र, कहाँ बन्छ र समाज मालिक र दासले मात्र, उठेनन् भने हाम्रा हातहरू, उठेनन् भने हाम्रा हातहरू, खुलेनन् भने आँखा। दोहोऱ्याउँछु। कहाँ बन्छ र यो देश खरानीको रासले मात्र, कहाँ बन्छ र समाज मालिक र दासले मात्र, उठेनन् भने हाम्रा हातहरू, खुलेनन् भने आँखा, कहाँ बन्छ र सुन्दर शान्त नेपाल आसले मात्र, उठेनन् भने हाम्रा हातहरू, खुलेनन् भने आँखा, कहाँ बन्छ र सुन्दर शान्त नेपाल आसले मात्र।
योगिनी गीताश्रीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ आफ्नो 85औं लाइभमा। म क्रम सङ्ख्या 9 मा पुगेँ। अब यसपछिका सम्पूर्ण मुक्तकहरू सुकुमार मुक्तकहरू छन् आजै लेखिएका। क्रम सङ्ख्या 9 को मुक्तक सुनाउँछु। आफ्नो 85औं मुक्तक लाइभमा छु म ललितपुरदेखि। मृत्यु वरण नगर्नेको पनि डर भत्केका छन्, मृत्यु वरण नगर्नेको पनि डर भत्केका छन्, दरबार सँगसँगै यहाँ कति घर भत्केका छन्। चौतारो मात्र कहाँ भत्कियो र इतिहासको, चौतारो मात्र कहाँ भत्कियो र इतिहासको, यी आँखै अगाडि पिपल र बर भत्केका छन्। चौतारो मात्र कहाँ भत्कियो र इतिहासको, यी आँखै अगाडि पिपल र बर भत्किएका छन्। मैले क्रम सङ्ख्या 9 को मुक्तक राखेँ। स्क्रिनमा 11 जना मुक्तक अनुरागीहरूलाई मैले देखिरहेछु। म कुनै विशेष अनुरोध गर्दिनँ, तर यो मुक्तक लाइभ सेयर गर्नलाई मेरो कुनै अनुमति लिइरहनु पर्दैन। एकजना मित्रले यसलाई सेयर गरिदिनु भएको छ। मुक्तकको सम्वर्धन, प्रवर्धन र विकास र विस्तारमा जति धेरै श्रोता, पाठक र मुक्तक अनुरागीहरूले सुन्नुभयो, मुक्तकको उन्नयन त्यति नै हुन्छ भन्ने मलाई लाग्छ। म क्रम सङ्ख्या 10 मा पुगेँ। आजको तेस्रो घुम्ती हो, तेस्रो सुकुमार मुक्तक त्यो सुनाउँछु। म्यानमा लुक्नेछन् अवश्य निस्केका तरबार सबै, म्यानमा लुक्नेछन् निस्केका तरबार सबै, समयले उठाउनेछ जति भत्किए ती दरबार सबै। म्यानमा लुक्नेछन् अवश्य निस्केका तरबार सबै, समयले उठाउनेछ जति भत्किए ती दरबार सबै। प्रत्येक घरमा बास बस्नेछन् शान्तिका परिवारहरू, प्रत्येक घरमा बास बस्नेछन् शान्तिका परिवारहरू, जुन दिन गरिबीबाट उठ्छन् नेपाली घरबार सबै। प्रत्येक घरमा बास बस्नेछन् शान्तिका परिवारहरू, जुन दिन गरिबीबाट उठ्नेछन् नेपाली घरबार सबै। विनम भट्टराईले पूर्व इलामदेखि सेवारो भन्नुभएको छ। मैले नमस्कार फर्काएँ। म क्रम सङ्ख्या 11 मा पुगेँ। त्यो सुनाउँछु, क्रम सङ्ख्या 11 को मुक्तक सुनाउँछु। आफ्नो 85औं लाइभमा छु, प्रत्येक महिनाको अन्तिम हप्ता। आफ्नै छाया देखेर हामी करायौँ कि अकस्मात, आफ्नै छाया देखेर हामी करायौँ कि अकस्मात, देखेको सत्य बोल्न पनि डरायौँ कि अकस्मात। आफ्नै छाया देखेर हामी करायौँ कि अकस्मात, देखेको सत्य बोल्न पनि डरायौँ कि अकस्मात। उज्यालै थियो हामी निस्किँदा पूर्वी क्षितिजमा, उज्यालै थियो हामी निस्किँदा पूर्वी क्षितिजमा, लाग्छ हामी हिँड्दा हिँड्दै हरायौँ कि अकस्मात, देखेको सत्य बोल्न पनि डरायौँ कि अकस्मात। मैले क्रम सङ्ख्या 11 को मुक्तक राखेँ। मुक्तक लाइभमा छु म आफ्नो श्यामसुन केसीलाई मैले नमस्कार फर्काएँ। क्रम सङ्ख्या 12 को मुक्तक राख्छु। अर्को सुकुमार मुक्तक हो। बैराग अनि आक्रोश हिँड्दो रहेछ लास पछिल्तिर, बैराग अनि आक्रोश हिँड्दो रहेछ लास पछिल्तिर, राम्रो हिँड्ने रहेछ अघि अघि छोडेर भास पछिल्तिर। बैराग अनि आक्रोश हिँड्दो रहेछ लास पछिल्तिर, राम्रो हिँड्ने रहेछ अघि अघि छोडेर भास पछिल्तिर। हाम्रो हिमाल उसै गरी चम्किएको देख्यो कविले, हाम्रो हिमाल उसै गरी चम्किएको देख्यो कविले, जब उभिए करोडौँ नेपालीहरू आस पछिल्तिर। हाम्रो हिमाल उसै गरी चम्किएको देख्यो कविले, जब उभिए करोडौँ नेपालीहरू आस पछिल्तिर। मैले एउटा आशाको मुक्तक राखेँ। निराश हुन किन कुनै साहित्य पढ्नु, दुखी हुन किन कुनै साहित्य पढ्नु। दुःख त हामीसँग जति पनि छन्, निराशाहरू हामीसँग जति पनि छन्। म आधा बाटो हिँडेँ। आजको लाइभको 25 मध्ये 12वटा मुक्तकहरू सुनाएको छु। बीचमा जोडिनु हुने यहाँहरू सबैलाई नमस्कार छ। म आजको क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु। शिक्षा भए उत्तम नभए चल्छ कुनै सिप भए पनि, शिक्षा भए उत्तम नभए चल्छ कुनै सिप भए पनि, रेल पुगे झन् उत्तम नभए पुगोस् जीप भए पनि। शिक्षा भए उत्तम नभए चल्छ कुनै सिप भए पनि, रेल पुगे झन् उत्तम नभए पुगोस् जीप भए पनि। यो अन्धकारमा हिँड्नै छ हामीले, पुग्नै छ गन्तव्य। यो अन्धकारमा हिँड्नै छ हामीले, पुग्नै छ गन्तव्य। घाम नलागुन्जेल आऊ सल्काउँ दीप भए पनि, यो अन्धकारमा हिँड्नै छ हामीले, पुग्नै छ गन्तव्य।
घाम नलागुन्जेल आऊ सल्काउँ दीप भए पनि। यहाँहरूले मलाई सुनिरहनु भएको छ। 25 मध्ये 13वटा मुक्तकहरू मैले यहाँहरूलाई राखेँ। आफ्नो 85औं मुक्तक लाइभमा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र म यसमा आफ्ना 25वटा मुक्तकको सुनाउने गर्छु। मुक्तक कविताकै वा पद्यकै एउटा भङ्गालो, एउटा विधा वा उपविधा जे भन्नुहोस् त्यो हो। पहिलो लाइनले कुनै विषयको उठान गर्छ, दोस्रोले त्यो उठानलाई अझ विस्तार गर्छ, तेस्रोमा मुक्तकारले आफूले भन्न खोजेको कुनै विचार, धारणा, आग्रह, तर्क राख्छ र चौथोले एउटा सुखद र चोटिलो समापन गर्छ। र मुक्तक नेपालमा 2010 को दशकदेखि एउटा आधुनिक मुक्तक सुरुवात भएको मानिन्छ। म क्रम सङ्ख्या 14मा पुगेँ। आजै लेखिएको अर्को सुकुमार मुक्तक हो, त्यो सुनाउँछु। 7 जना साथीहरू हुनुहुन्छ, केही छैन। युद्ध पिपासु जङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। समकालीन मुक्तक हो, समकालीन सुकुमार पनि। युद्ध पिपासु जङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। अवसरखोर सङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। बदलिरहनु प्रकृतिको नियम हो वा अरू केही। युद्ध पिपासु जङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। अवसरखोर सङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। बदलिरहनु प्रकृतिको नियम हो वा अरू केही। छेपाराहरू रङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। छेपाराहरू रङ्ग बदलिरहन्छन्, अचम्म लाग्छ। स्क्रिनमा यहाँहरूको नाम सरिरहेको छैन, रोकिएको जस्तो लाग्छ मलाई। मेरो इन्टरनेटमा समस्या छ वा अरू केही समस्या छ मलाई थाहा छैन। मैले केही साथीहरूको कमेन्ट त्यहाँ मेरो दायाँपट्टि स्क्रिनमा देखेको छु। उत्तम भेटवालले भर्खरै भन्नुभयो म पनि सुन्दैछु भनेर। भेटवालजी ढिला आउनुभयो, तथापि ठिकै छ। मैले आधीभन्दा अलि बढी मुक्तकहरू सुनाएँ, 14वटा मुक्तक सुनाएँ। अझै मसँग 11वटा मुक्तक बाँकी छ। आफ्नो 85औं लाइभमा छु म। एक शब्द नै किन नहोस्, क्रम सङ्ख्या 15 को मुक्तक हो। एक शब्द नै किन नहोस् पढ्न छाडिँदैन, मुन्टा हुँ म निमुट्नु तर बढ्न छाडिँदैन। एक शब्द नै किन नहोस् पढ्न छाडिँदैन, मुन्टा हुँ म निमोट्नु तर बढ्न छाडिँदैन। उन्नतिको नेपाली हिमाल छ आँखामा, उन्नतिको नेपाली हिमाल छ आँखामा, लडिएला दुई चार पटक चढ्न छाडिँदैन। मुन्टा हुँ म निमुठ्नु तर बढ्न छाडिँदैन। सहन लक्ष्मी ताम्राकार नमस्ते फर्काएँ मैले, कार्यक्रममा स्वागत पनि गरेँ। मैले क्रम सङ्ख्या 15 को मुक्तक राखेँ, बाँकी छन् 10वटा मुक्तकहरू। क्रम सङ्ख्या 16 यो पनि सुकुमार मुक्तकको, त्यो सुनाउँछु। आफै माथि लेख्न मन लाग्छ। आफै प्रेम हुँ म र आफै माया पनि हुँ, आफै प्रेम हुँ म र आफै माया पनि हुँ, मन हुँ आत्मा हुँ र म काया पनि हुँ। आफै प्रेम हुँ म र आफै माया पनि हुँ, मन हुँ आत्मा हुँ र म काया पनि हुँ। असल होला अलिकति खराब पनि होला, असल होला अलिकति खराब पनि होला, म यही समाजको एक छाया पनि हुँ। आफै प्रेम हुँ म, आफै छाया माया पनि हुँ, मन हुँ आत्मा हुँ र म काया पनि हुँ। असल होला अलिकति खराब पनि होला, म यही समाजको एक छाया पनि हुँ। सहनजीले साउन्ड आएन भन्नुभयो। म अरू श्रोताहरूबाट सुन्न चाहन्छु, के मेरो आवाज स्पष्टसँग सुन्न सकिराखिएको छ? सहनजीकोमा के समस्या छ मलाई थाहा छैन, तर मेरोमा त इन्टरनेट ठिकै छ जस्तो लाग्छ। भोजराज भट्टराई सर ढिला हुनुभयो, तैपनि सरलाई स्वागत छ, नमस्कार छ। के मेरो स्वर स्पष्ट सुन्न सकिरहेको छ यहाँहरूले? अनि म अगाडि बढ्छु। क्रम सङ्ख्या 16सम्म मैले सुनाएँ। क्रम सङ्ख्या 17मा जानु अगाडि मेरो स्वर स्पष्ट रहेको वा नरहेको मलाई यहाँहरूले सुन्न सकेको वा नसकेको जान्न चाहन्छु। म आफ्नो 85औं मुक्तक लाइभमा छु ललितपुरदेखि। मैले आजका 25 मध्ये 16वटा मुक्तक सुनाएँ। म जान्न चाहन्छु के मलाई स्पष्टसँग सुन्न सकिराख्नु भएको छ यहाँहरूले? त्यसपछि म बाँकी मुक्तक। ठिक छ, ढोनी सरले ठिक छ भन्नु। सहनजीकोमा के समस्या छ? क्रम सङ्ख्या 17 को मुक्तक राख्छु। सुका नहोस् आफूसँग ठुलो मोहर देखिन्छ, सुका नहोस् आफूसँग ठुलो मोहर देखिन्छ, उम्किएको अवसर ठुलो, उम्किएको अवसर ठुलो उत्तम पोहर देखिन्छ, उम्केको अवसर ठुलो उत्तम पोहोर देखिन्छ। समस्या हुन सक्छ आँखा र चस्मामा पनि, समस्या हुन सक्छ आँखा र चस्मामा पनि, तिनमा समस्या होस् संसारै फोहोर देखिन्छ। समस्या हुन सक्छ आँखा र चस्मामा पनि, तिनमा समस्या होस् संसारै फोहोर देखिन्छ। मेरो ल्यापटपको भोल्युम 100मा छ। केशव सरले ठिक छ भन्नुभएको छ, शङ्कर गेवालीले पनि ठिक छ भन्नुभएको छ। मलाई लाग्छ सहनजी र उत्तमजीको डिभाइसमा कुनै समस्या छ कि। मैले आवाज पनि अलिक चर्कोसित बोलेको छु अरू बेलाभन्दा, र मेरो ल्यापटपको भोल्युम पनि 100मा छ। म क्रम सङ्ख्या 18 को मुक्तक राख्छु। एउटा दार्शनिक मुक्तक हो र समकालीन मुक्तक पनि हो, अनि सुकुमार मुक्तक त हुँदै हो। सकिन्छ जीवन घाम नभए पानी नभए, सकिन्छ जीवन घाम नभए पानी नभए, बन्थेन नि मन्दिर धर्माती र दानी नभए। सकिन्छ जीवन घाम नभए पानी नभए, बन्थेनन् यी मन्दिर धर्माती र दानी नभए। डढेलो लागेको वन पनि हरियो भएका छन्, डढेलो लागेको वन पनि हरियो भएका छन्। उठ्न सकिन्छ खरानीबाट थप हानि नभए, डढेलो लागेको वन पनि हरियो भएका छन्। उठ्न सकिन्छ खरानीबाट थप हानि नभए। मैले क्रम सङ्ख्या 18 को मुक्तक राखेँ। समकालीन मुक्तक थियो, सुकुमार मुक्तक पनि थियो। क्रम सङ्ख्या 19मा पुगेँ। उत्तमजीको डिभाइसमा के समस्या छ थाहा छैन। 11 जनाले मलाई सुनिरहनु भएको छ। मित्र प्रभाकर सत्तालाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। 3 जना मुक्तक अनुरागीहरूले यस लाइभलाई सेयर गरिदिनु भएको छ। सुरेश प्रसाद कास्तीजीलाई पनि मैले नमस्कार फर्काएँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 50औं श्रृङ्खलामा छु। आजका 25 मध्ये मैले 18वटा मुक्तक सुनाएँ, अझै 7वटा मुक्तक बाँकी छन्। बीचबीचमा जोडिनु हुनेहरूलाई र मैले नाम छुटेका मित्रहरूलाई मेरो हार्दिक नमस्कार छ, स्वागत छ। म क्रम सङ्ख्या 19 को मुक्तक राख्छु। दुःखको कारण हुने रहेछ धन पनि त, दुःखको कारण हुने रहेछ धन पनि त, भएको कारण हुने रहेछ वन पनि त, नभन्नु रहेछ मनले चाहेको पुरा होस्, नभन्नु रहेछ मनले चाहेको पुरा होस्, आगो लगाउन जाँदो रहेछ मन पनि त। दुःखको कारण हुने रहेछ वन पनि त, भएको कारण हुने रहेछ वन पनि त, नभन्नु रहेछ मनले चाहेको पुरा होस्, आगो लगाउन जाँदो रहेछ मन पनि त, नभन्नु रहेछ मनले चाहेको पुरा होस्, आगो लगाउन जाँदो रहेछ मन पनि त। मैले क्रम सङ्ख्या 19 को मुक्तक राखेँ। डाक्टर कमल पौडेललाई मैले नमस्कार फर्काएँ। मिराजीले भन्नुभयो सुनिएको छ। अनि मोहन पूर्ण भाइ, मेरो गाउँको भाइ, 18 नम्बरको सुन्न मन लाग्यो मोहन पूर्णलाई, म सुनाउने छु एकपल्ट। देशको लागि लेखिएको मुक्तक हो। मैले रिपिट मोहन पूर्ण भनेर लेखेँ। अनि सरला पोखरेल सुवेदीलाई पनि मैले नमस्कार फर्काएँ। म क्रम सङ्ख्या 20मा पुगेँ। क्रम सङ्ख्या 20 को मुक्तक सुनाउँछु। सत्य सत्य लेखो सधैँ कलमले मसीले, सत्य सत्य लेखो सधैँ कलमले मसीले, पित्तल जानी जानी सुन नभनोस् कसिले। सत्य सत्य लेखो सधैँ कलमले मसीले, पित्तल जानी जानी सुन नभनोस् कसिले। तटस्थताको उदाहरण आकाशमा हुन्छ, तटस्थताको उदाहरण आकाशमा हुन्छ, कहिले पक्षपात गर्दैन सूर्यले शशीले, कहिले पक्षपात गर्दैन सूर्यले शशीले। विश्वराम केसीलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 50औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता 27, 28, 29 वा 30 गते वा 31 गते अनुकूलता अनुसार यो लाइभ प्रसारण हुने गर्छ र म प्रत्येक लाइभमा आफ्ना 25वटा विशेष मुक्तकहरू सुनाउने गर्छु। म क्रम सङ्ख्या 21मा पुगेँ। अर्को सुकुमार मुक्तको त्यो सुनाउँछु। अझै लेखिएको सुकुमार मुक्तक। अपमानमा नदुखौँ म र नमात्यौँ मानमा कसैको। अपमानमा नदुखौँ म र नमात्यौँ मानमा कसैको, नजलौँ उन्नतिसँग द्वेष नआओस् सानमा कसैको। अपमानमा नदुखौँ म र नमात्यौँ मानमा कसैको, नजलौँ उन्नतिसँग द्वेष नआओस् सानमा कसैको। सके सत्य बोलौँ, सके राम्रा मात्र सुनाउन सकौँ।
सके सत्य बोलौँ, सके राम्रा मात्र सुनाउन सकौँ, बढाई चढाई खराब खबर नसुनाऊ कानमा कसैको। सके सत्य बोलौँ, सके राम्रा मात्र सुनाउन सकौँ, बढाई चढाई खराब खबर नसुनाऊ कानमा कसैको। मैले एउटा कामना व्यक्त गरेँ, आफ्नै जीवनमाथि व्यङ्ग्य गरेर लेख्न खुब मजा लाग्छ। म आफैमाथि लेखेको अर्को मुक्तक राख्छु। क्रम सङ्ख्या 22 मा पुगेँ म। क्रम सङ्ख्या 22 को मुक्तक राख्छु। म आफैलाई पनि मन परेको मुक्तक हो आजको। भनौँ भने आज मैले सुनाउने गरेका अथवा सुनाइसकेका र सुनाउन बाँकी मुक्तकमध्ये मलाई सबैभन्दा मन परेको मुक्तक सुनाउँछु अब। मै सिकारी मै चरी भएको छु, मै सिकारी मै चरी भएको छु, मै सिलोट मै खरी भएको छु, मै सिकारी मै चरी भएको छु, मै सिलोट मै खरी भएको छु, के माफी मागौँ म जिन्दगीसँग, मै बिस्कुन मै झरी भएको छु, के माफी मागौँ म जिन्दगीसँग, मै बिस्कुन मै झरी भएको छु। उत्तम भेटवालले क्रम सङ्ख्या 5, 10 र 5, 11 र 20 फेरि सुनाउँ भन्नुभएको छ। युभी रिपिट 5, 5, 11 र 20। कार्यक्रम अन्त्यमा उत्तमजीको लागि म तीनवटा मुक्तक सुनाउनु दोहोऱ्याउनेछु। मोहन पूर्णको लागि पनि एउटा मुक्तक दोहोऱ्याउनु पर्नेछ। मसँग केवल तीनवटा मुक्तक बाँकी छन्। कार्यक्रमको अन्तिम अन्तिममा छु म। 9:20 म लाइभ सकौँला, सक्ने प्रयत्न गरौँला। कहाँ खुसी हुन्छ र मानिस बाहिर हाँसेर मात्रै, कहाँ खुसी हुन्छ र मानिस बाहिर हाँसेर मात्रै, जोडिँदैनन् टिपेका फूल मालामा गाँसेर मात्रै। कहाँ खुसी हुन्छ र मानिस बाहिर हाँसेर मात्रै, जोडिँदैनन् टिपेका फूल मालामा गाँसेर मात्रै। सर्प त आखिर सर्प नै हुन्, चलाउनु हुँदैन। सर्प त आखिर सर्प नै हुन्, चलाउनु हुँदैन। टोक्न कहाँ छोड्छन् र ढोकामाथि टाँसेर मात्रै। कहाँ खुसी हुन्छ र मान्छे बाहिर हाँसेर मात्रै, जोडिँदैनन् टिपेका फूल मालामा गाँसेर मात्रै। सर्प त आखिर सर्प नै हुन्, चलाउनु हुँदैन। सर्प त आखिर सर्प नै हुन्, चलाउनु हुँदैन। टोक्न कहाँ छाड्छन् र ढोकामाथि टाँसेर मात्रै। हाम्रो समाजको एउटा मुक्तक राखेँ मैले। केवल दुईवटा मुक्तक बाँकी छन् सुनाउन। आफ्नो 85औं लाइभमा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता एक दिन 25वटा मुक्तकसहित म लाइभ प्रसारण गर्ने गर्छु। मुक्तकको 100वटा लाइभको बाटोमा छु म। क्रम सङ्ख्या 24 को मुक्तक सुनाउँछु। समयको मुक्तक हो। क्रम सङ्ख्या 24 मा पुगेँ म। उल्लु बनाउँछन् खुबै नबोल्ने लाटो बनाउँछन्, उल्लु बनाउँछन् खुबै नबोल्ने लाटो बनाउँछन्, पाहुना भएर आउँछन् घरमा फाटो बनाउँछन्। उल्लु बनाउँछन् खुबै नबोल्ने लाटो बनाउँछन्, पाहुना भएर आउँछन् घरमा फाटो बनाउँछन्। हो स्पर्श गर्छन् नजिक हुनुको अभिनय पनि, हो स्पर्श गर्छन् नजिक हुनुको अभिनय पनि। मासै र मेरो छाती, मासै र मेरो छाती उनीहरूको बाटो बनाउँछन्। उल्लु बनाउँछन् खुबै नबोल्ने लाटो बनाउँछन्, पाहुना भएर आउँछन् घरमा फाटो बनाउँछन्। हो स्पर्श गर्छन् र नजिक हुनुको अभिनय पनि, मासै र मेरो छाती उनीहरूको बाटो बनाउँछन्। मैले क्रम सङ्ख्या 24 को मुक्तक पनि राखेँ। समाजको मुक्तक थियो, देशको मुक्तक थियो। म कार्यक्रमको अन्तिममा पुगेको छु। आजको 85औं लाइभको अन्तिम मुक्तक सुकुमार मुक्तक हो। आजको अन्तिम घुम्ती त्यो सुनाउँछु अनि अनुरोध मुक्तक सुनाउँछु चारवटा। मनभित्र कृष्ण पनि छ, राम पनि छ। प्रेमको मुक्तक सुनाएन भने अधुरो अधुरो लाग्छ लाइभ पनि। सुन्ने कतिलाई अधुरो अधुरो लाग्छ श्रृङ्गारको मुक्तक सुनाएन भने। मनभित्र कृष्ण पनि छ, राम पनि छ। मनभित्र कृष्ण पनि छ, राम पनि छ। बादलभित्र बादल छ, बादलभित्र घाम पनि छ। मनभित्र कृष्ण पनि छ, राम पनि छ, बादल छ, बादलभित्र घाम पनि छ। हाम्रो भेट नभएर के भो विपनामा। दोहोऱ्याउँछु, मनभित्र कृष्ण पनि छ, राम पनि छ, बादल छ, बादलभित्र घाम पनि छ। हाम्रो भेट नभएर के भो विपनामा, हाम्रो भेट नभएर के भो विपनामा। सपनामा आऊ, थोरै काम पनि छ, मनभित्र कृष्ण पनि छ, राम पनि छ, बादल छ, बादलभित्र घाम पनि छ। हाम्रो भेट नभएर के भो विपनामा, सपनामा आऊ थोरै काम पनि छ। मैले क्रम सङ्ख्या 25 को मुक्तक पनि राखेँ। मोहनपूर्ण सत्यालले क्रम सङ्ख्या 18 को मुक्तक दोहोऱ्याउनु भनेको थियो, म त्यो सुनाउँछु। केशव सरले मनको कुरा जोडिएको कुरा एउटा मुक्तक भन्नुभयो, कुन क्रम सङ्ख्याको रहेछ मैले सम्झन सकिनँ, अरू कुनै शब्दहरू सम्झनुहुन्छ भने म दोहोऱ्याउनेछु। मन पूर्णको लागि म क्रम सङ्ख्या 18 दोहोऱ्याउँछु। सकिन्छ जीवन घाम नभए पानी नभए, सकिन्छ जीवन घाम नभए पानी नभए, बन्थेनन् यी मन्दिर धर्माती र दानी नभए। सकिन्छ जीवन घाम नभए पानी नभए, बन्थेनन् यी मन्दिर धर्माती र दानी नभए, डढेलो लागेको वन पनि हरियो भएका छन्, डढेलो लागेको वन पनि हरियो भएका छन्। उठ्न सकिन्छ खरानीबाट थप हानि नभए, उठ्न सकिन्छ खरानीबाट थप हानि नभए। उत्तम भेटवाले क्रम सङ्ख्या 5 दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। क्रम सङ्ख्या 5 सुनाउँछु। तर्सिएका छन् मानिसहरू तस्बिर र चित्रबाट, तर्सिएका छन् मानिसहरू तस्बिर र चित्रबाट, लाग्छ थोरै मात्र खुसी छन् यहाँ दिलभित्रबाट, लाग्छ थोरै मात्र खुसी छन् यहाँ दिलभित्रबाट। शङ्का गर्ने समय आयो नजिकका मान्छेमाथि, शङ्का गर्ने समय आयो नजिकका मान्छेमाथि, के थाहा कति बेला धोका हुन्छ आफ्नै मित्रबाट, के थाहा कति बेला धोका हुन्छ आफ्नै मित्रबाट। उत्तम भेटवाले अनि अर्को 11 नम्बर पनि सुन्न चाहनु भएको थियो, 11 दोहोऱ्याउँछु। आफ्नै छाया देखेर हामी करायौँ कि अकस्मात, आफ्नै छाया देखेर हामी करायौँ कि अकस्मात, देखेको सत्य बोल्न पनि डरायौँ कि अकस्मात। उज्यालै थियो हामी निस्किँदा पूर्वी क्षितिजमा, उज्यालै थियो हामी निस्किँदा पूर्वी क्षितिजमा। लाग्छ हामी हिँड्दा हिँड्दै हरायौँ कि अकस्मात, लाग्छ हामी हिँड्दा हिँड्दै हरायौँ कि अकस्मात। अनि उत्तम भेटवालाई क्रम सङ्ख्या 20 पनि दोहोऱ्याएर सुन्न मन लागेको थियो। क्रम सङ्ख्या 20 म दोहोऱ्याउँछु उत्तमजीको लागि। सत्य सत्य लेखोस् सधैँ कलमले मसीले, सत्य सत्य लेखोस् सधैँ कलमले मसीले, पित्तल जानी जानी सुन नभनोस् कसैले, पित्तल जानी जानी सुन नभनोस् कसैले, तटस्थताको उदाहरण आकाशमा हुन्छ, तटस्थताको उदाहरण आकाशमा हुन्छ, कहिल्यै पक्षपात गर्दैन सूर्यले शशीले। केशव सरले भन्नुभयो 18 वा 19, 19मा हो 19मा मनको कुरा छ, म दोहोऱ्याउँछु केशव सर, 19मा रहेछ। दुःखको कारण हुने रहेछ धन पनि त, दुःखको कारण हुने रहेछ धन पनि त, भयको कारण हुने रहेछ वन पनि त। नभन्नु रहेछ मनले चाहेको पुरा होस्, नभन्नु रहेछ मनले चाहेको पुरा होस्, आगो लगाउन जाँदो रहेछ मन पनि त, आगो लगाउन जाँदो रहेछ मन पनि त। सायद केशव सरले सुन्न चाहनुभएको मुक्तक यही थियो। यसरी आजका 25 मध्ये 25 मुक्तकहरू सुनाए। उत्तम भेटवालले मिठा मुक्तकहरू भन्नुभयो। आफ्नो मुक्तक यात्राको 2043 सालबाट सुरु भएको मेरो मुक्तक सिर्जनाको बाटो वा मुक्तक साधनाको बाटोले 39 वर्ष पुरा गरेको छ। 100वटा लाइभ गर्ने सङ्कल्पमा छु म। 85वटा लाइभहरू सकेँ। आउँदा 15 महिनामा प्रत्येक महिना एउटा एउटा लाइभ, यी सबै कुरा अनुकूल रह्यो भने मैले प्रस्तुत गर्नेछु। र मुक्तक मेरो श्वास हो, जीवन हो जस्तो लाग्छ मलाई। मुक्तक नलेखेको दिन के छुट्यो के छुट्यो भन्ने पनि हुन्छ। यहाँहरूको माया, सद्भाव, उपस्थिति र समयले मलाई मुक्तक निरन्तर लेखिन प्रेरणा मिल्छ। अब मुक्तक लेख्न विभिन्न ऊर्जाहरू प्राप्त हुन्छन्, समयले, सङ्गतले, ज्ञानले, अनुभवले, ठक्करले, समसामयिक परिस्थितिले, अध्ययनले, भोगाइले। लेख्ने क्रम जारी छ र यहाँहरूको हौसला र सहभागिता वा उपस्थितिले मलाई निरन्तर लेखिन प्रेरणा मिल्छ। कहिले पारङ्गत पनि भइँदैन, सिद्ध पनि भइँदैन, पोख्त पनि भइँदैन, लेखिरहने हो, लेखिरहने हो। त्यो मेरो अभ्यास, त्यो मेरो साधना जारी छ। सधैँ चाहिँ यहाँहरूले मलाई साथ दिनुभयो। सबै कुरा अनुकूल रह्यो भने असोजको अन्तिम हप्ता हाम्रो भेट हुनेछ यस्तै गरी 86औं लाइभमा। आज जसले मलाई अमेरिकादेखि, अस्ट्रेलियादेखि र नेपालका विभिन्न जिल्लादेखि, उपत्यकादेखि मलाई सुनिरहनुभयो, साहित्य लेख्ने, साहित्य सुन्ने, पढ्ने, मुक्तक सुन्ने, लेख्ने, पढ्ने सबैले यहाँको समयको लागि हार्दिक धन्यवाद छ र फेरि भेटौँला। शुभरात्रि। यहाँ सबैलाई धन्यवाद। नमस्कार।